हे कहिले आँसु टुटेन आँखामा, मरम भने छोरो छ।
कहिल्यै आँसु टुटेन आँखामा, मरम भने छोरो छ काखामा भन्दै भावुक भइन् गायिका शान्ति परियार। प्रायजसो वास्तविकतामा चुर्लुम्मा डुबेर गाउने गायिका हुन् लोक तथा दोहोरी गायिका शान्ति परियार। पछिल्लो समयको यो दोहोरी पनि उनले आफ्नै वास्तविकतामा डुबेर गाएको देख्न सकिन्छ। गायक नेत्र भण्डारीसँग गाएको यो दोहोरी उनको आफ्नै युट्युब च्यानल शान्ति परियारबाट सार्वजनिक भएको थियो। उनले प्राय छोरालाई सँगै राखेर गीत गाउने गर्छिन्, किनकि पूर्व श्रीमान गायक सुमन परियारसँग सम्बन्ध विच्छेद भएपछि उनी छोरासँगै काठमाडौँमा एक्लै बस्दै आएकी छन्। छोराको लालन पालन गर्नलाई भए नि गीत गाउनु पर्ने बाध्यता रहेको उनी बताउँछिन्। हाल भने उनले दोहोरीलाई छोडेर रेस्टुरेन्ट सञ्चालन गर्दै आएकी छन्, किनकि गीत गाउन प्राय दोहोरी साँझ राति जानुपर्ने भएकाले नि छोरालाई गाह्रो भएको र यो व्यवसाय गरेको उनी बताउँछिन्। उनको यो दोहोरी मात्रै नभएर केही समय पहिले मात्रै गायक प्रकाश पराजुलीसँग गाएको दोहोरी पनि उत्तिकै मार्मिक रहेको छ। उक्त दोहोरीमा पनि उनले आफ्नै वास्तविकता झल्किने दोहोरी गाएकी छन्। भनेकी छन्, नाम कमायो भाग्यले डोराको, तर सराप लाग्नेछ छोराको भन्दै भावुक बनेकी हुन्।
नाम कमाछौ भाग्यले दोहोऱ्याएको, तर सराप लाग्नेछ छोराको, पर्खेर बस्छु यो चोला।
यो दोहोरी शोभा कार्की युट्युब च्यानलबाट सार्वजनिक भएको थियो। सुमनले केही दिन पहिले मात्रै कपडा पसल सुमन बुटिक एन्ड कलेक्सनको उद्घाटन गरेका थिए। सोही समय बिहे गरेको भन्दै स्मिता परियारलाई श्रीमती सार्वजनिक गरेका थिए। अहिले भने सुमनकी पूर्व श्रीमती गायिका शान्ति परियार र सुमनको आरोप प्रत्यारोप चलिरहेको छ। केही दिन पहिले मात्रै शान्तिले एउटा मिडियामा दिएको अन्तर्वार्तामा आफूले चाहँदा चाहँदै सुमनका कारणले छुट्टिनु परेको, आफूलाई अझै नै याद आउने भनेपछि उनका शुभचिन्तक सुमनमाथि खनिएका थिए। पहिलो श्रीमतीलाई धोका दिएर दोस्रो विवाह गरेको भन्दै उनीमाथि चौतर्फी आलोचना भइरहेको थियो। लगत्तै सुमनले पनि एक युट्युब च्यानलमा अन्तर्वार्ता दिँदै हामी सहमतिमा छुट्टिएका हौँ, उनको कारणले मलाई धेरै तनाव भएको थियो, धेरै तनाव भोगेको थिएँ, अब रोएर चटक नदेखाउनु होला भन्दै अनुरोध गरेपछि शान्ति पुनः टिकटकबाट सुमनको भण्डाफोर गरेकी थिइन्। उनले भनेकी थिइन्, अहिलेकै श्रीमती भन्दा पहिला अर्की भएको र उसैसँग लाएपछि मलाई छोडेको र अहिले पनि मलाई देखाउन र मलाई जलाउन मै बस्ने घरमा आएर बुटिक कलेक्सन खोलेको भन्दै आक्रोश पोखेकी थिइन्।
पछि जुन दिन मेरो जिन्दगीमा आँधी हुरी आएको थियो नि, त्यो दिनमा यिनी सौता थिएनन्, मेरो जिन्दगीमा अर्की सौता थिइन्। किनकि मेरो डिभोर्स मैले एक साइन नगरिदिएको हुनाले सार्वजनिक गर्न सक्नु भएको थिएन र म शान्ति होइन शान्ति नै थिएँ। त्यसैले अब अशान्ति बनाउने काम नगर्नुहोस्, किनकि मैले तपाईँलाई डिस्टर्ब कुनै पक्षबाट गरेको छैन कि तपाईँले मलाई गर्न खोज्नुहुन्छ। किनकि म 17 वर्ष भयो त्यो घरमा बसेको, त्यही घरबाट बिहे गरेर गएर आएको, त्यही घरमा छु अहिले। मेरै अगाडि आएर हजुरलाई बुटिक खोल्न पर्ने किन देखाउन खोजे जस्तो। त्यति मात्र नभएर फेरि अहिले मैले इन्टरभ्यूमा त्यस्तो नराम्रो असर पर्ने केही मैले बोलेकै छैन। त्यसैले कलाभन्दा बढी चर्ती कला नदेखाउनुहोस्। दर्शकहरूलाई मलाई गलत साबित गर्न खोज्नु भयो होला, तर घरबार बिग्रिनुमा को कसको गल्ती थियो के थियो भनेर अहिले बताउन मलाई जरुरत छैन। तर मलाई अहिले आएर मलाई गलत साबित गर्न खोजेको जस्तो लाग्यो र।